आज्ञा पालन गर्नुभएको छ र पो आशिष भएको छ, होइन? आज तपाईँहरू जतिजना चर्चमा जति खुल्ला रीतिले तपाईँले होइन प्रभुलाई लगानी गर्नुभएको छ नि, तपाईँहरू चाहिँ भए देखेको छैन मैले त यहाँ लगानीमा चिन्छु कतिजनालाई होइन, सकेर गएको देखेको छैन। प्रभुलाई धन्यवाद होस्, सकिँदैन प्रभुलाई धन्यवाद होस् होइन। तपाईँहरू जतिले खुल्ला मलाई दिनुहुन्छ नि, तपाईँ सकिनुहुन्न, ढुक्क हुनुहोस्, तपाईँलाई परमेश्वरले होइन आफ्नो बाटो खोलिदिनुहुन्छ। कहिलेकाहीँ हामीलाई ठुलो रकम हात पर्दाखेरि गाह्रो हुन्छ हामीलाई, तर तपाईँ सकिनु भएको छैन। ठुलो रकम त दिनेहरूले पनि तपाईँ एकदम होइन सही सलामत खानु भएको छ होइन, भएकै छ, अझै तपाईँलाई आशिष छ, आशिष हुन्छ होइन, ढुक्क हुनुहोस्। त्यस कारणले म तपाईँलाई के भन्छु भनेदेखि यो आजको यो जुन उपवासको विषयमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू हरेकले उपवास बस्दाखेरि मैले अघि भने कि हामी कतिजना उपवास थाहै हुँदैन हामीलाई, अनि त्यसरी गर्नुहोस्। तपाईँको त्यसरी नै तपाईँको जीवनमा आशिष छ, त्यसरी नै तपाईँले भित्रपट्टि तपाईँको बल पाउनुहुन्छ। तपाईँले जब कोठाभित्र बसेर तपाईँले जुन होइन यो यहाँ एक महिना हो होइन, तपाईँको हामीले त महिनाको एकचोटि उपवास प्रार्थना भनेको त तपाईँहरू कतिजना हप्तैपछि बस्नु उपवास होइन, तपाईँ कतिजना 15 एक दिन, कतिजना 10 दिन एक दिन बस्छ, कतिजना तपाईँ होइन 2 दिन 3 दिन उपवास बस्छ। हामीलाई तपाईँले भन्नुभएको पनि छैन, भन्नु पर्दैन। तपाईँले कोठाभित्र गएर होइन गुप्त मनी परमेश्वरलाई भन्नुहोस्, तपाईँको हरेक तपाईँको समस्या त्यहीँ गएर तपाईँले कुरा लगाउनुहोस्। त्यसपछि त्यहाँको कुरालाई र हाम्रो कुरालाई फरक छ। त्यहाँ चाहिँ परमेश्वर तपाईँलाई सिधै उत्तर दिन सक्नुहुन्छ। हामीले तपाईँको कुरा सुनेर हामीले पनि फेरि उहाँलाई फेरि कुरा लगाइदिनु, याद गर्नुहोस् है त। तपाईँले सिधै परमेश्वरसँग कन्ट्याक्ट गर्ने र तपाईँले प्रार्थनाको लागि मलाई पनि गर्नुहोस् भन्नु चाहिँ हामीले पनि गुहार्ने उहाँलाई नै हो। तर सबभन्दा बढी तपाईँ आफैले होइन प्रभुसँग भन्नुहोस्, प्रभु मलाई के हो तपाईँले प्रश्न गर्न मिल्छ प्रभुसँग होइन। त्यस कारणले अब आउँदा दिनहरूमा तपाईँहरूले होइन प्रार्थनामा तपाईँहरू एकदमै, तपाईँहरू धेरैजना तपाईँहरू प्रार्थनामा बलियो हुनुहुन्छ, बलियो हुनुपर्छ है। हामी जति सक्दो होइन प्रार्थना अगाडि बढ्नैपर्छ। अनि त्यो प्रार्थनामा शक्ति छ, त्यो प्रार्थनामा मान्छेले जीवन पाउँछ। तपाईँले गरेको साँचो प्रार्थनाले मान्छेले छुटकारा पाउँछ। तपाईँले गरेको साँचो प्रार्थनाले मान्छेले सान्त्वना पाउँछ। तपाईँले गरेको साँचो प्रार्थनाले मान्छेले जीवन पाउँछ। तपाईँले गरेको साँचो प्रार्थनाले मान्छे परिवर्तन हुन्छ है। त्यस कारणले हाम्रो साँचो प्रार्थना हामी बचाएर राख्न सकौँ। तपाईँले सम्पत्ति कति बचाउनुहुन्छ होइन, तपाईँको सम्पत्ति बचेको सम्पत्ति त होइन कतिखेर होइन खर्च हुन्छ थाहा छैन। तपाईँले मेरो सम्पत्ति बचाउनु भनेको होइन, हामीले परेको बेलामा खर्च गर्नलाई त हो नि। तर तपाईँले विश्वास बचाउनु भयो भने तपाईँले अनन्त सम्पत्ति त परेको बेला खर्च गरेर सिद्धियो नि, तर विश्वास तपाईँले बचाउनु भयो भने, प्रार्थनाको आत्मा तपाईँले बचाउनु भयो भने, विश्वासको आत्मा तपाईँले मैले बचाउन सक्यौँ भने त्यो हो ठुलो सम्पत्ति, त्यो हो तपाईँको मेरो बिचमा होइन अनन्त कुरा। त्यस कारणले हामी आज दिउँसो म तपाईँलाई के भन्छु भने हामी परमप्रभु परमेश्वरमा हाम्रो विश्वासमा बचाउन सकौँ र हाम्रो प्रार्थनाको आत्मा बचाउन सकौँ होइन, हामी विश्वासमा बचाउन सकौँ भनेर यसरी तपाईँहरूले प्रार्थना गर्नुहोस्। र अनि तपाईँले आज बिहान तपाईँहरू जतिजना तपाईँहरूको होइन एकले अर्कालाई क्षमा दिन नसक्ने त्यो खालको छ भने मैले तपाईँले प्रार्थना उत्तर पाउनुभन्दा अगाडि त्यो कुरा भनिरहेको छु कि तपाईँले क्षमा दिन नसक्ने खालको त्यस्तो एकदमै त्यो होइन त्यो जरा गाडेको छ भने तपाईँ एकले अर्कालाई क्षमा दिनुहोस्। तपाईँ क्षमा दिन सक्नु भएन भने तपाईँको जीवन मैले अघि भने नि दिन कट्छ, त्यति हो तपाईँ है। चर्च आउनु भएको छ, हाइहेलो गर्नुहुन्छ, जयमसी भन्नुहुन्छ, जानुहुन्छ, तपाईँ जहाँको त्यही हुनुहुन्छ, तपाईँमा जीवन छैन है। हामी त जीवन पाउने परिवार हो त होइन। एकले अर्कालाई क्षमा दिने कुरामा होइन हामी एकतामा हुनु त यो त राम्रो गर्छ त, यसले हो नि होइन हामीलाई अगाडि बढ्नलाई सजिलो गर्ने। त्यस कारणले हामी यही कुरालाई बस्छौँ है। म तपाईँलाई के भन्छु भने तपाईँहरू कसैको सानो कुरामा हाम्रो मन सानो छ नि त है, हामी बुझे हुँदैनौँ, सानो कुरामा हामीले अल्झेर बसेका हुन्छौँ। त्यसको लागि पनि अब के गर्नु पर्यो, हामीले भित्र गएर प्रार्थना गरेर प्रभु मलाई यो हृदय ठुलो बनाइदिनुहोस् भन्नुहोस् होइन, फराक हृदय बनाइदिनुहोस् अनि त्यसमा तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँ हामी सबैजना होइन हामी भविष्यमा हामी एउटै भएर हामी पछि येशूको आगमनमा हाम्रो तपाईँलाई जहिले पनि ठुलो विश्वास हाम्रो तपाईँलाई भन्ने एउटै कुरा हो कि येशूको आगमनमा छ नि हामी कोही पनि नछोड्यौँ। यति हो, याद गर्नुहोस् है। तपाईँको प्रार्थना, तपाईँको विश्वास होइन, यो सबै कुराले होइन एउटै कुरा है परमेश्वरले खोज्नुहुन्छ है। हामी एउटै कुरा खोज्छौँ, हामी कोही पनि होइन नछोडिनु नपर्छ। यसो आगमन त हुन्छ नै हुन्छ, त्यो आगमनमा तपाईँ कोही पनि छोडिनु नपर्छ। त्यति हो, अरू केही हुँदैन, याद गर्नुहोस् है। त्यो कुरामा हामी सधैँभरि त्यो कुरामा हामी अगाडि बढ्न सक्छौँ। हामी सबैजना एक भएर हामी एउटै ठाउँमा बस्न सक्छौँ है। त्यस कारण अहिले तपाईँहरूमा होइन कोही होइन कोही होइन, हामी त होइन उता नजाने भन्छ, उता नजाने, तपाईँ जता गए पनि होइन सकेछ। अहिले हेर्दाखेरि एकै ठाउँमा धेरै राम्रो होइन, त्यहाँमाथि छरिएर गयो भने पनि, हामी छरेर बस्यौँ भने पनि लास्टमा चाहिँ हामी उठ्दाखेरि होइन एकचोटि उठ्न सक्यौँ है। तर सबभन्दा बेस्ट त छ नि एकै ठाउँ बसी उठ्दा कस्तो मजा आउँछ होला हेर्नुहोस् है। त्यस कारण धेरै प्रार्थना गरिरहेको थियौँ हामी, याद गर्नुहोस् है। हामी सकेसम्म एउटै मनको भएर हामी एकै ठाउँमा बसेर प्रार्थना गर्ने कुरामा होइन, हामी एकै ठाउँमा सङ्गति गर्ने, हामी सबै त हाम्रो परिवार हामी एकैचोटि उठ्न सकौँ भनेर तपाईँले त्यसरी पनि प्रार्थना गर्नुहोस् है। म यति भन्दै म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि आजको यो तपाईँको उपवासको जुन विषय छ नि, आज उपवासमा म तपाईँलाई फेरि पनि भन्छु, तपाईँको व्यक्तिगत, यहाँ त तिमी भनेको छ नि त, तिमी चाहिँ भनिरहेको छ, हेर्नुहोस् है त, तिमी भनेको तपाईँलाई व्यक्तिगत भनेको पर्छ, तर तिमी चाहिँ होइन गुप्तमा देख्ने परमेश्वरलाई प्रार्थना गरेर भनिरहेको छ है। त्यस कारणले तर म यो तिमी भन्ने शब्द चाहिँ तर हामी सब व्यक्ति व्यक्ति हो, तर तिमी चाहिँ होइन यसरी प्रार्थना जुन कुरा प्रार्थना सिकाउनु भएको छ नि, तिमी चाहिँ भन्दाखेरि तपाईँ सम्पूर्ण तपाईँको व्यक्ति व्यक्तिको हाम्रो प्रार्थना हाम्रो हृदय तोड्नको लागि चाहिँ हामी कोठामा बसेर उपवास के अरे प्रार्थना गर्नुपर्छ। तपाईँ जस्तोसुकै तपाईँको होइन दुसरो चलाएको हृदय पनि परमेश्वरले परिवर्तन गरिदिनुहुन्छ। ढुक्क हुनुहोस्, तपाईँ आफैलाई आश्चर्य लाग्छ, हिजो कस्तो थियो आज कस्तो थियो, त्यो कुरा चाहिँ परमेश्वरको आत्माले चलाएको छ है। त्यस कारणले म तपाईँलाई यति भन्दै म तपाईँको बिचमा तपाईँले उपवास तपाईँको होइन उपवासको समय खेर नजाओस् होइन। तपाईँहरू प्रत्येकले उपवास बस्दाखेरि त्यो तपाईँ र परमेश्वरको कुरा होइन व्यक्तिगत कुरा हुन सकोस्। यति भन्दै म तपाईँहरू आज आउनुहोस्, आज हामी तपाईँहरूको बिचमा हामी प्रार्थना गरौँ। र तपाईँहरूले आज तपाईँहरू प्रत्येकमा तपाईँले होइन आफ्नो विषय, तपाईँहरू कसैको सामु विषयमा आखिर प्रार्थना छ भने तपाईँ भन्नुहोस्, नभए तपाईँलाई म के भन्छु भने तपाईँहरू प्रत्येकले आफू आफूलाई नै प्रार्थना गर्नुहोस्। तपाईँ आफू आफूलाई तपाईँको जुन कमजोर हुन्छ त्यो कुरा प्रभुलाई भन्नुहोस्, प्रभु मलाई यहाँबाट तपाईँले विजय दिनुहोस् भन्नुहोस् है। तपाईँहरू कमजोर प्रभुलाई थाहा छ, मेरो कमजोर मलाई र प्रभुलाई थाहा छ। त्यस कारणले हामी प्रत्येकले आफू आफ्नै विषयमा प्रार्थना गरौँ र तपाईँको आफ्नो परिवारको विषयमा प्रार्थना पनि गर्नुहोस्। त्यसपछि तपाईँको होइन आफन्तहरूको लागि मेरा बाबुआमा प्रभुमा आउनु भएको छैन, दाजु प्रभुमा आउनु भएको छैन भने, श्रीमान आउनु भएको छैन भने, श्रीमती आउनु भएको छैन भने त्यो तपाईँको व्यक्तिगतको प्रार्थना हो। अनि आज यो प्रार्थना गरेपछि तपाईँले गएर ढोका थुनेर पनि तपाईँले प्रार्थना गर्ने बानी बसाल्नुहोस् है। यति भन्दै हुन्छ प्रभु, धन्यवाद।